हेलो, गुड मर्निङ सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलको अर्को भिडियोमा है। आज चाहिँ मैले फर्स्ट बर्थडे केकको लागि चाहिँ बर्थडे केक पऱ्यो, बर्थडेको लागि चाहिँ केक बनाउँदैछु है। अनि यो चाहिँ बेबी गर्लको लागि हो है। अनि कस्टमरले मलाई डिजाइन पठाउनु भएको थियो, so according to that design बनाउँदैछु। अनि यसमा चाहिँ फन्डेन्ट डेकोरेसन लाउनु पर्ने थियो होइन, तर मेरोमा फन्डेन्ट थिएन है। अनि इन्स्ट्यान्ट अब बजारमा पनि एभाइलेबल हुँदैन है, हाम्रो जस अब लाइक हाम्रो यता कालिम्पोङहरूमा चाहिँ त्यस्तो एभाइलेबल हुँदैन नि त होइन। अनि फन्डेन्ट इन्स्ट्यान्ट बनाउनु पनि मिल्दैन। सो मैले चाहिँ मेल्टेड चक्लेट लिएर त्यसमाथि चाहिँ आइसिङ सुगर हालेर चाहिँ टेम्पोरेरी फन्डेन्ट बनाएको छु है। अनि यसको चाहिँ टेक्स्चर पनि राम्रो हुन्छ होइन, अनि टेस्ट पनि राम्रो हुन्छ है। अनि त्यसको लागि चाहिँ मैले 200 ग्राम वाइट चक्लेट लिएको छु। अनि त्यसमा चाहिँ मैले 3 टेबल स्पुन पानी हालेर चाहिँ मेल्ट गरेको छु है। डबल बोइलरको मेथडले चाहिँ मेल्ट गरेको छु होइन। अनि त्यसमा चाहिँ अलिकति चिसो भएपछि त्यसलाई बोलमा ट्रान्सफर गरेर त्यसको माथि चाहिँ मैले 2 कप्स आइसिङ सुगर हालेको छु है। एक एक कप अलग अलग गरिकन हालेको छु। अनि दुइटैलाई चाहिँ चालेको पनि छु है। आइसिङ सुगर युज गर्दा चाहिँ हमेसा चालेर नै युज गर्नुपर्ने हुन्छ होइन। अनि त्यस पछाडि मेरोमा एउटा चुच्चो बढे छुरी थियो है, त्यसको हेल्पले चाहिँ मैले यो क्राउनको यस्तो चुच्चो चुच्चो बनाएको छु। अनि त्यसलाई जोडीओरी चाहिँ त्यसलाई बाहिरबाट यस्तो मोडेर चाहिँ क्राउन सेप निकालेको छु है। त्यस पछाडि चाहिँ बो बनाउँदैछु है। बो चाहिँ दुई तिनपल्ट बनाउँदाखेरि चाहिँ बनिएको छ होइन, तर मैले तपाईँहरूलाई सेयर गरेको छु नि, एकैतालको मात्रै मैले सेयर गरेको छु है, भिडियो लामो हुन्छ नि त है। अनि यो जुन चाहिँ फन्डेन्ट मैले बनाएको छु अहिले, त्यो फन्डेन्टलाई चाहिँ तलबाट अनि माथिबाट दुईपट्टिबाट चाहिँ बटर पेपर लाएर नै बेल्नुपर्ने हुन्छ है, नभए चाहिँ त्यो टाइल्समा टालेर उकिँदै उकिँदैन है, त्यहीँ टालिन्छ अनि त्यसै बेकार हुन्छ नि त होइन। सो थर्ड टाइममा चाहिँ मेरो बो चाहिँ दामी भएको छ होइन। अन्त बिचमा पनि त्यसको स्ट्रिप लगाएर चाहिँ त्यसलाई मैले फाइनल गरेको छु होइन। अनि यो केकको चाहिँ तल बर्डर पनि फन्डेन्टकै मतलब स्ट्रिपको थियो होइन। अनि त्यसलाई बेलीहरू लगाएर चाहिँ त्यसको माथि चाहिँ मैले बोको त्यो चुच्चो चुच्चो पनि बनाएर बोलाई पनि एसेम्बल गरेको छु होइन। अनि क्राउनलाई पनि एसेम्बल गरिवरी चाहिँ त्यसलाई केकलाई चाहिँ मैले फ्रिजमा राखिदिएको छु है सेट गर्नुको लागि। त्यस पछाडि चाहिँ मैले उयो बनाउँदैछु, बटरफ्लाई बनाउँदैछु है। यसमा चाहिँ थुप्रो बटरफ्लाईको जरुरत थियो है, तर मैले कम्ती नै देखाउँदैछु। अनि यो चाहिँ प्लन्जर कटरको हेल्पले बनाउँदैछु है। प्लन्जर कटरले चाहिँ टक्क बो नै निक्लिन्छ अनि त्यसको जुन चाहिँ बिचको त्यो धर्का धर्का हुन्छ सबै डिजाइन नै निक्लिन्छ अनि राम्रो हुन्छ नि त है। बो ए बो परे बटरफ्लाई है। अनि सबै माथि चाहिँ डल्लो डल्लो सानो सानो फन्डेन्टको डल्लो डल्लो लगाइवरी चाहिँ त्यसमा राखेको छु है। अनि क्रिममा चाहिँ मजाले टालिहाल्छ है यो बटरफ्लाई चाहिँ टकटक। बटरफ्लाई नभएर कुनै पनि अब डेकोरेसनहरू चाहिँ फन्डेन्टको चाहिँ क्रिममा टालिहाल्छ है। अनि फन्डेन्टमा टाल्नुको लागि चाहिँ मैले अलिकति क्रिमकै युज गरेको छु है। अनि नम्बर 1 लगाइकन चाहिँ यसलाई फाइनल लुक दिएको छु है। सो फाइनल लुक हेर्नुहोस् है, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई, अनि लाइक अनि सेयर पनि गर्नुहोला है। यस्तै भिडियोहरू लिएर म फेरि आउनेछु, तबसम्म हेर्दै गर्नुहोला मेरो भिडियोहरूलाई है। Thank you so much for watching my video.